बजारमा आएर हाम्रा विरुद्धमा फैसला गर्ने अनि यिनले चाहिँ यो कुरालाई मान्नुपर्छ। केही कुरा बोल्दै गर्दा खगेन्द्र सुनार अराजक भयो, गेटमाथि चढ्यो, न्यायाधीशलाई गाली गर्यो, लात्ताले हान्यो। यिनलाई लात्ता हान्ने, यिनलाई गोली हान्नु पर्थ्यो यिनलाई त। हाम्रा 6-6 जना भाइहरू मारेर भेरीमा बगाउँदै गर्दा हामीले एउटा ढुङ्गा कसैको घरमा हानेका छौँ। त म तपाईँलाई आज एउटा अर्को कुरा पनि भनिदिन्छु, यो दुईजना न्यायाधीश यति बदमास न्यायाधीश भने यिनीहरूले यसो कुण्डली पत्ता लाए कहाँबाट आएका रहेछन् भने, यो मातृका भण्डारी भन्ने मान्छे अछामको मान्छे, यसको बाले त्यहाँका दलितहरूलाई झुटो मुद्दामा दसौँ दलितहरू थुनिया रहेछ कि। त्यहाँका मान्छेहरूले मलाई यसो फोन गरेर ए त्यसको बा नै त्यति सामन्ती थियो, त्यसो छोरो हो यो भने। यो सोमकान्त मैनाली भन्ने बुटोलबाट लखटिएर गएको न्यायाधीश रहेछ। यो मान्छेले गरेको प्रत्येक फैसला त्रुटिपूर्ण छ। फर्काएर हेर्नुहोस् पत्रकार साथीहरू, मैले अहिले तपाईँलाई थोरै यो कुन्जी मात्रै, थोरै चाबी मात्रै निकालिदिएको छु। यो मान्छेले गरेको प्रत्येक फैसलाहरू गलत छ। यो मान्छेलाई तुलसीपुर उच्च अदालतबाट काँचमा सरुवा गरेर लगेर यही मुद्दाको लागि 7 दिनलाई सुर्खेतमा राखिएको छ। एक महिनालाई सुर्खेतमा राखेर, केही समयलाई सुर्खेतमा राखेर काँचमा यो मान्छेलाई यसकै विरुद्धमा फैसला गर्न पठाइएको छ। नियतवश जानी जानी बुझी बुझी त्यो अदालत भनेको कसको? मान्छेको पक्षमा फैसला हुँदैन भने, न्यायको पक्षमा फैसला हुँदैन भने, यहाँका सत्यको पक्षमा फैसला हुँदैन भने अनि न्यायाधीशलाई जे मन लाग्यो त्यही गर्न पाउँछ न्यायाधीशलाई, त्यो छुट छ। त्यसैले मैले फेरि पनि भने यी सामन्तीहरूको अदालतले यहाँका गरिबहरूलाई, यहाँका दलितहरूलाई, यहाँका पीडितहरूलाई चाहिँ दबाएर फैसला गर्छ भने त्यस्ता अदालतका विरुद्धमा बोल्नुपर्छ। हिजो पनि बोलेको, आज पनि बोलिन्छ। यो बापत कस्ता खालका कानुन हामीप्रति आकर्षित हुन्छ, बोले बापत कति वर्ष कति तिर्न पर्छ, कति छिर्न पर्छ, हामी तयार छौँ, दलितहरू तयार छन्। हामीले रिस उठेर न्यायाधीशलाई गाली गरेका होइन, नबुझेर न्यायाधीशलाई गाली गरेका होइन। यो विषयको ग्राउन्डमा पुगेर, गहिरोमा पुगेर हामीले यो सबै विषयवस्तु अध्ययन गरिसकेपछि यिनले गरेको फैसला गलत छ भनेर अब हामी न्याय परिषदमा जान्छौँ, यिनका विरुद्धमा मुद्दा हाल्छौँ। हामी पूर्णपाठ आएपछि सर्वोच्चमा जान्छौँ, मानवाधिकार आयोगमा जान्छौँ। आजको मितिबाट यो माइतीघर र बानेश्वर अब दलितको कब्जामा हुन्छ। दलितको यो आन्दोलन अब एउटा निर्णायक आन्दोलन बन्छ।
जस्तो तपाईँले अघिदेखि भनिरहनु भएको छ, साँठगाँठ र 5 स्टार होटलको 3 स्टार होटलको भोज भतेरले न्यायको छडी मोडियो भन्नुभएको छ।
3 स्टार होटल 2 तारा बढाइदिनु भयो हो।
भोलि मिडियाले यो प्रमाण मागेको खण्डमा तपाईँ दिन सक्नुहुन्छ? दिन
मैले फेरि पनि भने, अहिले मैले सार्वजनिक ठाउँबाट, सार्वजनिक मञ्चमा उभिएर, अदालतको गेटमा उभिएर न्यायाधीशका विरुद्धमा यिनले पैसा खाए, घुस खाए, गलत कर्म गरे, यिनले कति प्याक रक्सी खाछन् भन्ने पनि दिन्छु म तपाईँलाई। ल म तपाईँलाई यति भन्नुहुन्छ, के सितन खाथे यिनीहरूले, कतिवटा हड्डी फालेको थिए भन्ने पनि प्रमाण छ मसँग। यो कति बोतल खाए यिनले रक्सी भन्ने पनि थाहा छ मलाई, कहाँ बसेर खाछन् भन्ने पनि छ मसँग। त परि आयो भने देखाउँला फेरि। पैसा खाएको कुरा त माथिल्लो लेभलको कुरा भयो। यिनले कता फर्केर कति बोतल रक्सी सेतो खाथे कि रातो खाथे, प्रेसर हुनेले सेतो खाए, नहुनेले रातो रक्सी खाए, सेतो मासु खाए कि रातो रक्सी मासु खाए भन्ने पनि प्रमाण छ मसँग। तपाईँ जस्तै पत्रकारिताको फिल्डबाट आएको एउटा पत्रकार हुनुको नाताले त्यो भिडियो र अडियो वा त्यो फोटो पठाउनु पऱ्यो भने त्यो टेबलमा हाल्दा यी न्यायाधीशले कता फर्केर रक्सी खाएर फैसला गरेर आउन् भन्ने कुरा प्रमाण पनि हामी पेस गर्न सक्छौँ। मैले यो किन भनिरहेको छु? न्यायालयलाई जोगाउन। किन? न्यायालयप्रति जनताको आश जाग्नुपर्छ, जनता न्यायालय जोगिनुपर्छ। यो दुईजना गलत धमिरा न्यायाधीशहरूले गर्दा यत्रो न्यायालयलाई बदनाम गर्न पाइन्छ, न्यायालय ध्वस्त पार्न पाइन्छ। देशको सबैभन्दा बढी दलितहरूको बसोबास रहेको कर्णालीमा गएर हाम्रो खोलामा हाम्रो भाइहरू मार्ने। तपाईँले हाम्रा भिडियो दसौँबाट खोल्नु भएको छ, खिच्नु भएको छ। हामी योभन्दा पहिला 45 दिनमा हातखुट्टामा नेल लगाएर माइतीघर मण्डलामा बसेको छु। हामीले कुनै दिन एउटा ढुङ्गा हानेका छौँ प्रहरीका विरुद्धमा, कुनै दिन हामीले यहाँका गैर दलितलाई गाली गरेका छौँ, यहाँका गैर दलितलाई लहट्नुपर्छ भनेका छौँ, हामीले कसैको घाँटी काट्नुपर्छ भनेका छौँ। हामीले यहाँ ठकुरीको छोरो पनि मरेको छ, गोविन्द साईको आमा यहाँ आउनुहुन्छ, गणेश बुढा मगरको छोरो मरेको छ। के कारणले? गोविन्द साईको आमा ठकुरीको आमा के भन्दै हुनुहुन्छ? जातीय विभेदको कारणले दलित भएर मारेका छन्, त्यो घानमा मिसिएर मारेको छ दलित। अनि संसारले बुझेको कुरालाई यो एउटा सामाजिक बहसको विषय होइन। दलितलाई मार्ने कि नमार्ने भन्ने पनि छलफलको विषय हो, दलितलाई बलात्कार गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हो। त्यसैले अहिले तपाईँले भनेको जस्तो मिल्छ भने मैले गल्ती गरेकै हो, मैले अदालतमा हानेकै हो, मैले लात्ताले हानेकै हो, न्यायाधीशका विरुद्धमा नाराबाजी गरेकै हो, यहाँका वकिलका विरुद्धमा, दलालहरूको विरुद्धमा नाराबाजी गरेकै हो। यो सोमकान्त मैनाली, मातृका भण्डारी र मलाई किन्न अब आजबाट सुरुवात हुन्छ न्यायालयप्रति विश्वास जगाउने। अब हामीलाई तिनी राखेर छोडो मतलब छैन।
भनेपछि उहाँ दुईजना जुन फोटोसहित आउनु भएको छ, दुईजना न्यायाधीशको,
मैले फेरि होइन, मैले फेरि भने यहाँ जसको फोटो राखेको छ नि, अब 24 जना मान्छे छोडिदिनु, यो दुईटालाई थुन्नु।
उहाँहरूलाई छुट छैन अब।
मैले भने किन छुट हुन्छ? अब उहाँलाई के लाग्छ? अब फर्केर फेरि यही दलितको गाउँमा उहाँ त्यस्ता बदमास मान्छेहरूलाई पठाइएका छन्। सामान्य निवेदन लेख्ने समेत हैसियत र औकात नभएका मान्छेलाई न्यायाधीश बनाएर दलितका विरुद्धमा चाहिँ फैसला गर्न लाउने, न्यायका विरुद्धमा फैसला गर्न लाउने।
जस्तो देशमा दुईजना मात्रै छ, दुईजना मात्रै वकिलहरू त होइनन् होला नि त। यो बहसको विषय बनिसकेपछि, एउटा देशकै ठुलो मुद्दा भइसकेपछि तपाईँले चाहिँ जातीय विभेदको मुद्दा होइन, यो हत्याकाण्डमा चाहिँ हत्या चाहिँ भएको भन्ने प्रमाण गर्ने मान्छे तपाईँले वर्षौँदेखि उठाएको मुद्दा त जातीय विभेदकै कारणले भएको मुद्दा उठाउनु भएको छ। आखिर उच्च अदालत नै सफाइ दिइसकेपछि यो मुद्दामा दुईजना मात्रै वकिल छ नेपालमा, अरू।
तपाईँले भनेको जस्तो तपाईँको कुरा मैले बुझेँ। यो न्यायाधीशहरू यिनको बेन्चबाट फैसला भएको, यिनको कलमबाट फैसला भएको, यिनको हातबाट फैसला भएको यो मुद्दा पछिल्लो समय यिनले गरेको वकालत हो।
यिनले गरेको पैरवीहरू, यिनले गरेका छलफलहरू हुन्। त्यसैले भन्दाखेरि के हो भने दुईजना जसको बेन्चमा पर्यो, जसको इजलासमा पर्यो, जसले फैसला गरे, त्यस कारणले उनीहरूले गरेको फैसला नै यो अन्तिम, त्यहाँबाट आउने अन्तिम फैसला भएको हुनाले उनीहरूको विरुद्धमा गरिएको। व्यक्तिगत रूपमा यिनीहरूलाई म चिन्दैन, यिनीहरू को हुन् व्यक्तिगत रूपमा यिनीहरूसँग मेरो केही पनि छैन, तर यिनले न्याय मार्ने कुरामा जे गलत कर्म गरे यी आमाहरूको आँसु देख्न नसकेर हामी काठमाडौँ आइपुग्यौँ।
अन्तमा खगेन्द्रजी, अन्तमा भनिदिनुहोस् त्यसो भए, जो निष्पक्ष रूपमा निष्ठाको न्यायको चाहिँ बहस गरिराख्नु भएको छ, धेरैजना न्यायाधीशहरू हुनुहुन्छ जो निष्ठाको चाहिँ न्याय चाहिँ चलाइराख्नु भएको छ, उहाँहरूलाई पनि अपिल गरिदिनुहोस् न। त्यसो भए यो उहाँहरूले गरेको फैसलाको भार नबोक्नुहोस् भनेर
यहाँका सबै तहका अदालतप्रति हाम्रो विश्वास छ, अदालतप्रति हाम्रो सम्मान छ, कालो कोट लगाएर वकालत गरिरहेका सबै वकिलहरूप्रति हाम्रो सम्मान छ। तर पीडितहरूले निवेदन लेख्ने पनि वकिल नपाउने, बलात्कारीहरू हत्याराहरूले पचासौँजना वकिलहरूले लाइन लाएर लिएर जान्छन् भने त्यस्ता खालको वकालतलाई हाम्रो पक्षबाट हाम्रो सम्मान छैन। हामीले बुझ्नुपर्ने कुरा यो हो। त्यसैले यहाँका न्यायाधीशहरूप्रति, न्यायालयप्रति हाम्रो विश्वास छ, सर्वोच्चले यसलाई गम्भीरतापूर्वक लिनेछ र यहाँका अगाडिका प्रक्रियाहरूमा अझै गम्भीर ढङ्गले यो विषयको गम्भीरतालाई बुझेर अझै गम्भीर ढङ्गले यो मुद्दाहरू चाहिँ गहिरो ढङ्गले उठ्नेछ। र अब हाम्रो मुद्दा यति मात्र ती 25जना छुट्छन् कि थुनिन्छन्, अब त्यो मतलबको विषय होइन।
होइन अब।
यो दुईजना मान्छे बदमासले गर्दा अपराधीहरूको मनोबल बढेको छ। अबको आन्दोलन यिनका विरुद्धमा हुन्छ र यिनलाई जति सक्दो छिटो सरकारसँग यदि त्यो खालको चेतना छ भने, यहाँको व्यवस्थासँग त्यो खालको चेतना छ भने तत्काल यिनलाई बर्खास्त गरेर छानबिन गरिनुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। जस्तो कि दाइ, तपाईँले अहिले मान्छेले के भनिरहेका छन् भने अदालतले फैसला गरिसकेको विषय जबरजस्ती तपाईँले सडकमा ल्याइराख्नु भएको छ, जसरी जबरजस्ती आन्दोलनको विषय बनाइराखेको छ भनेर चाहिँ धेरैजनाले कमेन्ट गरेको पनि हामीले देख्यौँ। त्यो कमेन्टहरू पढेर आएको छु म भर्खरै। जबरजस्ती यो विषयलाई चाहिँ जबरजस्ती जातीयकरण गर्न खोज्या हो भनेर चाहिँ साम्प्रदायिक जातीय समुदाय भड्काउन चाहिँ हाम्रो हजुरले खोज्नु भएको हो भनेर चाहिँ तपाईँलाई आरोप लागिरहेको छ। यसको बारेमा तपाईँले भनिदिनुहोस्।
हामीले यो घटना घरमा बसेर रचना गरेको विषय होइन, होइन? यो जातीय विभेदका घटना, जातीय विभेदका अपराधहरू हामीले घटाएको होइन। जात नमिलेकै कारण नवराजहरूको हत्या गरियो, जात नमिलेकै कारण नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। त्यसैले अहिले तपाईँले भनेको जस्तो हामीले त जातीय विभेदबाट, जातीय हिंसाबाट मारिएका मान्छेलाई न्याय किन भएन भनेको हामीले त होइन, यो न्याय किन भएन भनेर चाहिँ हामीले यो कुरा चाहिँ हामीले उठाएको हो। त्यसैले अहिले तपाईँले भनेको जस्तो चाहिँ जातीय हिंसा उनीहरूले गर्ने, जातीय अपराध उनीहरूले गर्ने, जातीय हिंसा र अपराधमा मरेका मान्छेलाई न्याय किन भएन भन्ने विषयमा आवाज उठाउँदै गर्दा साम्प्रदायिकता भड्कियो र जबरजस्ती सडकमा ल्यायो भन्ने पर्छ भने यो ल्याएकै हो। हामीले ल्याए बापत हामीले कस्तो खालको कानुन हामीप्रति आकर्षण हुन्छ, हामीलाई कानुन लाए हुन्छ, हामीलाई मुद्दा लाए हुन्छ, हामी तयार छौँ।
भोलिको दिनमा सर्वोच्चले गरेको होइन चाहिँ सम्मानित न्याय अदालतले गरेको फैसलाप्रति त तपाईँले जुन असहमति जनाइरहनु भएको छ, यसको बारेमा पनि तपाईँलाई भोलि कानुन लाग्न सक्ला नि त तपाईँहरूलाई, त्यसमा तपाईँ तयार हुनुहुन्छ त्यसको लागि?
होइन, तपाईँले अहिले तपाईँले भनेको जस्तो हाम्रा भाइहरूलाई मारेको मुद्दालाई हेलचेक्राइ गरेर यत्र दलितहरूको सामूहिक हत्या भएको विषयलाई चाहिँ अवहेलना गरेर यत्रो दलित समुदायको अपहेलना चाहिँ त्यो सानो अपहेलना हुने, अपहेलना पनि हामीलाई हुने, हत्या पनि हामीलाई हुने, अन्याय पनि हामीलाई हुने, अत्याचार पनि हामीलाई हुने, दमन पनि हामीमाथि हुने, शोषण पनि हामीमाथि हुने। अनि यसका यत्रो अपराध गर्दाखेरि, यत्रो गलत कर्म गर्दाखेरि यिनका विरुद्धमा बोल्न पाइने भने को हो त्यो न्यायाधीश?
न्यायालयले गरेको फैसला तपाईँहरू मानिरहनु भएको छैन। अब यो विषयको फैसला चाहिँ कसले गर्ने हो त?
होइन, यो विषयको फैसला मैले फेरि पनि भनेको विषय के हो भने आज तपाईँ र तपाईँका प्रिय टेलिभिजनबाट म के कुरा बताइदिउँ भने जसले 6 जना मान्छे मारे भनिएको छ ती 24 जना मान्छेहरू, ती 24 जना मान्छेलाई छोडेर यो 2 जना न्यायाधीशलाई थुनौँ। किन? 24 जनाले 6 जनालाई मारे होइन, 24 जनाले मारेको भनेको 6 जनालाई हो, तर यी 2 जनाले मारेको भनेको 60 लाख दलितहरूलाई हो। 60 लाख मान्छेको सामूहिक हत्या भएको छ, उनीहरूको न्याय पाउने उनीहरूको अधिकारको हनन भएको छ, उनीहरूमाथि थप अत्याचार भएको छ। र म तपाईँलाई आज के कुरा जानकारी गराउँ भने त्यो हत्या गर्ने मान्छे आवेगमा आए, आवेशमा आए, बुझेर गरे नबुझेर गरे, उनीहरूलाई केही कुरामा माफी गर्न सकिएला, मिना गर्न सकिएला, छुट दिन सकिएला, तर पढेर लेखेर बुझेर समाज अध्ययन गरेर आएको न्यायाधीशले यस्ता गलत फैसला गर्न मिल्छ? यत्र आमाहरू चाहिँ 9-9 महिना गर्भमा बकेका छोराका लास चाहिँ त्यसरी चाहिँ आँगनमा चाहिँ लासका बिस्कुन लगाइदिँदाखेरि चाहिँ यिनका न्याय पाउनु अधिकार छैन, यी मान्छे होइनन्, यिनले पाउनु पर्ने न्याय चाहिँ कसले प्रत्याभूत गर्ने हो त्यसो भए? त्यसैले हामीले कुरा के हो भने मिडिया हुन्थेन भने दलितहरूलाई न्याय हुन्थेन। त्यसैले आज हामी तपाईँ र तपाईँका प्रिय टेलिभिजन मार्फत संसारलाई भन्नुपर्ने विषय के हो भने हामी न्यायालय मान्छौँ, त्यो रुकुम अदालतमा हामीले फुल चढाएर पनि आएको हो, तर गलत हुन्छ, यहाँका चाहिँ पीडितको विरुद्धमा फैसला हुन्छ भने यो कुरा मान्ने हुँदैन। यो बोले बापत के कानुन चाहिँ हामीप्रति आकर्षित हुन्छ, हामी तयार छौँ।
जस्तो कि जति बेला तपाईँ त्यो हत्यामा संलग्न भएको जति बेला आरोपीहरूलाई समातियो, प्रहरीले अदालतसम्म उभ्यायो, त्यतिखेर तपाईँहरू फुल गुच्छा दिएर आउनुभयो। जसरी अदालत बहसको विषय हो, बहसको सिलसिलामा जुन तरिकाले बाहिर फैसला आयो त्यो प्रति चाहिँ तपाईँहरू मान्नु भएन। अनि अहिले चाहिँ तपाईँले जबरजस्ती यसलाई नाटक मञ्चन गरेको जस्तो देखिन्छ नि यो खास गरेर।
होइन, तपाईँले अहिले भनेको जस्तो 77 जेठको 10 गते घटना भयो, देशको जेठको 12 गतेबाट हामीले जाजरकोटमा एउटा आन्दोलनको प्रारम्भ गऱ्यौँ। तपाईँहरूकै टेलिभिजनका साथीहरू, तपाईँकै युट्युबका साथीहरू गएर यो रिपोर्टिङ गरिदिनु भयो। तपाईँहरूले गरिदिनु भएको सत्य रिपोर्टिङको कारणले गर्दा हामीले जितेको हो यो मुद्दालाई पनि, होइन? त्यसैले गर्दा अहिले तपाईँले भनेको जस्तो रुकुम अदालतले न्याय पीडितहरूको पक्षमा फैसला गर्यो, सत्यको पक्षमा फैसला गर्यो, त्यसकारण हामीले त्यसलाई स्वीकार्यौँ। गलत हुन्छ भने हामीले त्यसकारण हामी अदालतको विरुद्धमा यो कुरा गरेको होइन, अदालतले गरेको गलत कर्मको विरुद्धमा हामीले यो कुराहरू गरेको हो। त्यसैले अहिले तपाईँले भनेको जस्तो हामीले यो रहर लागेर यो पानी यस्तो मौसममा यी यहाँ आमाहरू यहाँ बस्नु भएको छ, 5 दिनदेखि नखानु भएको छ, नसुत्नु भएको छ, हामी 5 दिनदेखि नखाएका छौँ, नसुतेका छौँ, रातभरि हिँडेका छौँ, दिनभरि बोलेका छौँ। हामी यो रहर लागेर एकछिन यो बजारमा चलेको अन्य आन्दोलन जस्तो यो आन्दोलनलाई पनि त्यस नजरले र त्यो लेन्सले खिचिदिनु भयो भने हामीलाई फेरि अन्याय हुन्छ। त्यसैले दलितहरूलाई मारेको कुरा मानवाधिकार आयोगले दलित भनेर मारेको भन्ने कुरालाई प्रमाणित गरेको छ, दलित आयोगले भनेको छ, संसदीय छानबिन समितिहरूले भनेको छ, अन्य छानबिन आयोगहरूले भनेको छ, प्रहरीले भनेको छ, तपाईँको टेलिभिजनले भनेको छ, संसारले भनेको छ। अनि यो दुईजना न्यायाधीश मात्र को यिनीहरूले नदेखिने? अनि यिनले दलितका विरुद्धमा चाहिँ, यहाँका पीडितका विरुद्धमा चाहिँ फैसला गर्न मिल्छ? दलितहरूले गरिबहरूले चाहिँ दुईजना वकिल बहस गर्ने, अपराधीहरूले पचासौँ वकिलहरूले लाइन लाएर कालो कोट लगाएर प्लेन चढाएर 3 स्टार होटलमा राखेर पैसा यसरी बहस गर्न पाइन्छ त? यही हो सामाजिक न्याय? यही हो त सामाजिक न्याय? वा यही हो हामीले परिकल्पना गरेको गणतन्त्र? यही व्यवस्था आउला भनेर यत्रो माओवादी जनयुद्ध आर्मीका के अरे काङ्ग्रेसका एमालेका यत्रा राजनीतिक आन्दोलन यसैको लागि गरेको हामीले आज यत्रा गरिबहरूले यत्रा दलितहरूले चाहिँ यसरी यी आमाहरू चाहिँ आज छोरोले कमाउला र ल्याएर पाल्ला भने बेला सिउँदो फुलेका आमाहरू चाहिँ आज यसरी चाहिँ रुँदै चाहिँ सडकमा आउनुपर्छ भने यसैको लागि गरेको हामीले यो लडाइँ, यसैको लागि ल्याएको हामीले यो व्यवस्था। यो सामान्य चाहिँ अन्य मान्छे मारेको मुद्दा जस्तो, अन्य यो तिनकुनेमा मान्छे मरेको मुद्दा जस्तो, जनयुद्धमा मान्छे मरेको मुद्दा र दलित भनेर गाउँले उर्लेर सयौँ मान्छेले मारेको कुरा एउटै कुरा हो। यो बाहिर अझै धेरै मान्छेहरू सयौँ मान्छे बाहिर छुटेका छन्, ती सयौँ मान्छेलाई थुन्नुको साटो परेका मान्छेलाई पनि केही छैन भने सुनपानी छर्केर पठाइदिने भन्ने हुन्छ। यही हो सामाजिक न्याय। त्यसैले अहिले तपाईँले भनेको जस्तो।